ज्ञानकुण्डको दुईवटा कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजका यी दुवैवटा कथाहरू अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेका छन्, त्यसैले यी कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजका यी दुईवटा कथामध्ये पहिलो कथातर्फ हामी लागिहालौँ है त। आजको पहिलो कथा यसरी सुरु हुन्छ। एक समयको कुरा हो, एउटा गाउँमा एउटा सानो केटा थियो। उसका बुबा आमा गरिब किसान थिए। त्यसैले बिहानैदेखि त्यो केटा पनि खेतमा, गोठमा र टहरामा काम गर्थ्यो। उसको परिवारले कामदार राख्न सक्दैनथ्यो, त्यसैले त्यो बालकले पनि आफ्नो परिवारको बोझ बोक्थ्यो। तर ऊ कहिल्यै थाक्दैनथ्यो, कहिल्यै रिसाउँदैनथ्यो, किनभने दिनको अन्त्यमा उसले पाउने एक घन्टा उसका लागि सम्पूर्ण दिनको पुरस्कार जस्तो हुने गर्थ्यो। त्यो एक घन्टा उसको बुबाले उसलाई दिएका थिए, हरेक दिन एक घन्टा, जुन केवल उसकै लागि होस्। साँझको त्यो एक घन्टा, त्यो सुनौलो घडी ऊ डाँडाको शिखरमा जान्थ्यो, जहाँबाट ऊ टाढा अर्को डाँडो हेर्थ्यो। त्यो अर्को टाढाको डाँडाको टुप्पोमा एउटा घर देखिन्थ्यो, तर त्यो कुनै सामान्य घर जस्तो लाग्दैनथ्यो। त्यसका झ्यालहरू चम्किला सुन जस्तै टल्किन्थे र बीचबीचमा हिरा जस्तै टल्किने किरणहरू बर्सन्थे। ती झ्यालहरूलाई हेर्दा त्यो बालकको आँखा झिम्किन्नथ्यो। त्यो दृश्य यति सुन्दर हुन्थ्यो कि उसको सारा थकान हराउँथ्यो। तर त्यो सौन्दर्य केही क्षणमै हराउँथ्यो, किनकि एकछिनपछि त्यो घरका मान्छेहरूले त्यो घरमा झ्यालमा झ्यालपाटा हाल्थे, झ्याललाई छोप्थे। अनि त्यसरी झ्याललाई छोपेपछि त्यो उसले हेरिरहेको त्यो घर पनि अरू सामान्य घर जस्तै देखिन्थ्यो। यस्तो हुँदा बालकले सोच्थ्यो, सायद ती मानिसहरू भित्र गएर साँझको खाना खान लागेका होलान्। त्यसपछि ऊ घर फर्किन्थ्यो। आफ्नो रोटी दुधको साधारण खानामा सन्तुष्ट हुँदै ओछ्यानमा पुग्थ्यो। एक बिहान उसको बुबाले उसलाई बोलाएर भने, बाबु, तँ एउटा असल छोरा होस्, मैले तँलाई असल भन्छु। त्यसैले आजको दिन तेरो छुट्टीको दिन हो, भगवान्ले दिएको दिन हो तँलाई। त्यसैले यो दिन केही राम्रो कुरा सिक्ने प्रयास गर। बालक खुसी भयो। उसले बुबालाई हृदयदेखि नै धन्यवाद दियो, आमालाई गालामा प्रेमपूर्वक चुम्बन गर्यो र आफ्नो खल्तीमा घरमै पाकेको रोटीको टुक्रा राख्यो। त्यसपछि उसले त्यही सुनको झ्याल भएको घर हेर्न जाने निर्णय गर्यो। हो, उसको निर्णय त्यही थियो, त्यो दिनको निर्णय। आज ऊ त्यो रहस्यमय घर नजिकबाट हेर्न चाहन्थ्यो। उसका खुट्टामा चप्पल थिएनन्, तर धुलो बाटोमा उसको पाइला आफै रमाइरहेका जस्ता देखिन्थे। फर्केर हेर्दा लाग्थ्यो ती पाइलाहरू पनि उसकै सङ्गत गरिरहेका छन्। उसको छाया पनि उसको साथमा नाचिरहेको थियो। बिस्तारै ऊ हिँड्दै गयो त्यो अर्को टाढाको पहाड। केही टाढा पुगेपछि ऊ भोकाउन थाल्यो। बाटोको छेउमा बगिरहेको सानो खोला छेउ ऊ थकाइ मार्न बस्यो। त्यहाँ उसले घरबाट ल्याएको रोटी खायो, शुद्ध पानी पियो र केही रहेका साना साना रोटीका टुक्राहरू चराहरूका लागि भुइँमा छरिदियो। त्यसपछि ऊ फेरि हिँड्यो त्यही सुनको झ्याल खोज्न, नजिकबाट हेर्न। घन्टौँको यात्रापछि ऊ एउटा अग्लो पहाड डाँडाको टुप्पोमा पुग्यो। त्यहाँ उभिएको त्यो घर देखेर उसको मुटु बेसरी धड्किन थाल्यो। यही त हो त्यो रहस्यमय सुनको झ्याल भएको घर। तर त्यो घर नजिक पुग्दा उसको आशा सम्पूर्ण रूपमा निराशामा बदलियो। उसको मन चसक्क भयो। ती झ्यालहरू त साधारण सिसाका रहेछन्, साधारण काँचका झ्यालहरू। सुन त टाढा टाढासम्म त्यहाँ कतै देखेन उसले। उसको आँखामा आँसु भरिए। त्यही बेलामा त्यही घरको ढोकाबाट एक महिला बाहिर निस्कन्छिन्। उनले स्नेहपूर्वक मुस्कुराउँदै सोधिन्, के चाहियो बाबु? तिमी त दुखी छौ, के भयो? त्यो बालकले भन्यो, मैले हाम्रो डाँडाबाट सुनको झ्याल भएको घर देखेको थिएँ, त्यसैले म यही घर नजिकबाट हेर्न चाहन्थेँ। म टाढाबाट हेर्दा सधैँ बेलुकी पख यो घरको झ्याल सुनको झ्याल जस्तो देखिन्थ्यो। म त्यसैलाई नजिकबाट हेर्न आएको थिएँ।
तर यहाँ त सामान्य झ्याल पो रहेछन्। बालकको यस्तो कुरा सुनेपछि ती महिलाले हाँस्दै टाउको हल्लाइन्। बाबु, हामी पनि त तिमीहरू जस्तै गरिब किसान हौँ। सुनको झ्याल भनेको सपना हो, तर काँचका झ्यालले संसार अझ प्रष्ट देखिन्छ बाबु। महिलाले उसलाई ढोका नजिकैको चौतारामा बस्न भनिन् अनि एक गिलास दुध ल्याएर उसलाई खान दिइन् अनि फेरि भित्र गइन्। उनले भित्र गएर आफ्नी छोरीलाई पनि बोलाइन्। ठ्याक्कै केटाकै उमेरकी थिइन् उनी। उनको पहिरन सधैँ जस्तो साधारण थियो, खुट्टा नाङ्गै, तर उनको कपाल टल्किरहेको थियो र आँखा निलो आकाश जस्तै गहिरो। केटीले त्यो बालकलाई त्यहाँ आफ्नो खेत घुमाइन्। उनलाई आफ्नो बाछो देखाइन्, कालो बाछो, जसको निधारमा सेतो तारा जस्तो दाग थियो। बालकले पनि आफ्नो घरको रातो बाछोको कुरा सुनायो। उनीहरूले सँगै स्याउ खाए, उनीहरू साथी भए। त्यसपछि फेरि बालकले सोध्यो, तिमीलाई थाहा छ म यहाँ सुनको झ्याल खोज्न आएको हुँ? ती केटी मुस्कुराइन्। ओहो, तिमी त गलत बाटो आएका रहेछौ। सुनको झ्याल त यहाँबाट देखिन्छ, हाम्रो डाँडाको टुप्पोबाट। त्यसपछि उनीहरू सँगै त्यो डाँडो उक्लिए। केटीले उसलाई भनिन्, सुनको झ्याल त साँझ पख मात्र देखिन्छ, सूर्य अस्ताउने बेला। डाँडाको शिखरमा त्यही बेरमा उनीहरू पुग्छन्। साँझ परिसक्यो। त्यहाँबाट देखिने टाढा एउटा डाँडाको टुप्पोमा एउटा घर थियो। त्यसका झ्यालहरू सुन र हिरा जस्तै टल्किरहेका थिए। ती केटीले त्यो केटालाई त्यो टाढाको पहाडको टुप्पोमा रहेको घर देखाउँदै भन्छन्, हेर न त्यो घर, त्यही घर हो, तिमी त्यहाँ जानुपर्ने। तिमी गलत बाटो आएछौ। त्यो घर हेर त, त्यसका झ्याल सुन जस्तै टल्किरहेका छन्। केटीले यसरी त्यो घर देखाएर आफूलाई भन्दा त्यो केटा छक्क पर्यो। ऊ स्तब्ध भयो अनि त्यो केटीलाई भन्छ उसले, अब म फर्कनुपर्छ। फर्कने बेला उसले आफूले वर्षौँदेखि आफ्नो खल्तीमा राखेको सेतो र रातो ढुङ्गा केटीलाई दियो। केटीले पनि तीनवटा स्याउ त्यो केटालाई खान दिइन्। उसले केटीलाई चुम्बन गर्यो, फेरि आउने बाचा गर्यो। तर उसले जे कुरा त्यहाँ सिकेको थियो त्यो उसले त्यो केटीलाई भनेन। फर्कने बाटो लामो थियो, अँध्यारो भइसकेको थियो। तर जब ऊ घर पुग्यो, झ्यालबाट आउने दियो र आगोको उज्यालोले उसका झ्यालहरू सुन जस्तै चम्किरहेका थिए। उसले ढोका खोल्यो। आमाले उसलाई अँगालो हालिन्। उसकी बहिनी दौडिएर आई। उसको बुबा आगोको नजिकै मुस्कुराउँदै बसिरहेका थिए। आजको दिन राम्रो बित्यो? आमाले सोधिन्। हो, केटाले भन्यो। र केही सिक्यौ त? उसका बुबाले सोधे। त्यो बालकले मुस्कुराउँदै भन्यो, हो, मैले सिकेँ। मैले आज थाहा पाएँ बुबा, हाम्रो घरका झ्यालहरू नै सुन र हिराका झ्यालहरू रहेछन्। यसरी यो कथा यहीँ सकिन्छ। त्यो केटाले त्यो केटीले परको अर्को डाँडोको त्यो घरको झ्याल देखाउँदा बुझिसकेको थियो कि त्यो त उसकै आफ्नै घर हो। यताबाट हेर्दा उसको आफ्नो घरको झ्यालहरू सुन जस्तै टल्कन्थे अनि उसले आफ्नो घरबाट हेर्दा त्यो केटीको घरको झ्याल सुन जस्तै टल्किन्थ्यो। त्यसैले उसले उसको बुबालाई भनेको थियो, हाम्रो झ्यालहरू नै त सुन र हिरा जस्तै रहेछन्। हामी पनि हाम्रो जीवनमा कहिलेकाहीँ सुन्दरता, सम्पन्नता र सपना बाहिर कतै खोज्दै भौतारिन्छौँ, तर त्यो सुनको झ्याल कहिलेकाहीँ हाम्रो आफ्नै घरको झ्यालमा, आमाको अँगालोमा, बुबाको विश्वासमा र सादा जीवनको मिठासमा लुकेको हुन्छ। मूल्य केवल देखिने कुरामा होइन, अनुभूतिको दृष्टिमा हुन्छ। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यसरी सुरु हुन्छ। एक समयको कुरा हो, एउटा एकदमै विचारशील यात्रु बिहान सबेरै आफ्नो घरबाट निस्केर समुद्र किनारको बालुवामा हिँडिरहेको थियो। आकाश अझै पुरै उज्यालो भएको थिएन, तर पूर्वबाट हल्का घाम झुल्किन थालेको थियो। रातभरि आएको बलियो ज्वारभाटाले हजारौँ समुद्री तारा माछाहरूलाई समुद्रको किनारमा ल्याइदिएको थियो, तर ज्वारभाटा फर्किसकेको थियो। तर ती साना प्राणीहरू त्यही किनारको चिसो बालुवामा अल्पत्र परेका थिए। ती सबै सास लिँदै थिए।
तर बाँच्न सक्ने अवस्था थिएन, किनकि अब उनीहरू भएको ठाउँमा कुनै पानी थिएन। समुद्रको छालले उनीहरूलाई त्यहाँ ल्याएर छोडिदिएर त्यो छाल समुद्रमै विलीन भइसकेको थियो। बिस्तारै घाम बढ्दै गइरहेको थियो। ती तारा माछाहरूको शरीर सुक्दै गइरहेको थियो। समुद्र धेरै पर फर्किसकेको थियो, तर ती नानी जस्ता प्राणीहरूलाई हेरिरहँदा त्यो यात्रुको हृदयभित्र कता कता गहिरो पीडा चसक्क गडिरहेको थियो। यात्रु त्यहाँ एक्लै थियो। समुद्रको छालको आवाज, बालुवामा लहरिएको हावा र ती जीवन सङ्घर्ष गर्दै गरेका साना प्राणीहरूलाई त्यसरी देख्दा उसको आँखा रसायो। उसले सोच्न थाल्यो, यी तारा माछाहरू त यहाँ हजारौँ छन्, सायद लाखौँ पनि होलान्। यदि केही घन्टामा घाम चर्कियो भने सबै मर्नेछन्। म त केवल एक, अनि यी यति धेरै। ती साना प्राणीहरूको छटपटी हेर्दा उसले मनमा नै सोचिरहेको थियो, कति निर्दोष छन् यी, न बोले न कराए न केही मागे, तर मृत्यु उनीहरूको नजिकै आइपुगेको छ। त्यही सोचमै मग्न हुँदै उसले केही पर एउटा आकृति देख्यो। त्यहाँ एउटा युवा मानिसले झुकेर तिनी समुद्री तारा माछालाई उठाउँदैछ अनि एकपछि अर्को गरेर समुद्रतिर फ्याँकिरहेको छ। त्यो यात्रु त्यही युवक नजिकै पुग्यो। त्यो युवकले भने जोसपूर्वक सहज भावले एउटा तारा माछा उठाउँथ्यो, हेर्थ्यो अनि समुद्रतर्फ फ्याँकिदिन्थ्यो। उसले थकान देखाउँदैनथ्यो, न त कुनै घमण्ड, केवल एउटा शान्त उत्सर्ग, मौन तर प्रभावशाली। त्यो यात्रुले त्यो युवकलाई सोध्यो, तिमी के गरिरहेछौ थाहा छ? यहाँ त यी तारा माछाहरू जति छन् नि त्यति हामीले गर्न पनि सकिँदैन। तिमी एक्लै के फरक पार्न सक्छौ र? तिमीले एउटा फाल्लौ, तर यति धेरै के फरक पर्छ तिमीले एउटा फाल्दैमा? युवक केही क्षण गम्भीर भयो र त्यो यात्रुलाई हेऱ्यो अनि मुस्कानसहित फेरि एउटा तारा माछा समायो अनि उसले त्यो तारा माछा समुद्रतिर फ्याँकिदियो। फ्याँकेपछि अनि उसले यात्रुलाई भन्यो, यो एउटा तारा, यसको लागि त फरक पारे नि, यसको लागि त संसार नै बदलिदिएँ नि मैले। त्यो यात्रु स्तब्ध भयो। संसारले त्यो युवकलाई हेरोस् नहेरोस् उसलाई कुनै चिन्ता थिएन, तर त्यो युवकले एकहोरो श्रद्धाले ती तारा माछाहरूको जीवन बचाउन लागि परेको थियो। न त कसैलाई देखाउन, न त कर्तव्यबाट डराउन, केवल करुणाबाट प्रेरित भएर उसले ती काम गरिरहेको थियो। त्यो यात्रु केही बेर त्यहीँ उभियो। उसको मन भारी थियो। त्यो युवक अलि टाढा पुगिसकेको थियो, तर उसको कामको प्रभाव अझै त्यो यात्रुको मनमा र त्यहाँको वायुमण्डलमा गुन्जिरहेको थियो। अचानक त्यो यात्रुले पनि झुकेर एउटा तारा माछा उठायो। त्यो तारा माछा निस्यासिरहेको थियो, चिसो बालुवामा चिमोटिएको। त्यसपछि उसले समातेको त्यो तारा माछालाई तुरुन्तै समुद्रमा फ्याँक्यो। त्यो क्षणमा उसले आफैभित्र एउटा गहिरो रूपान्तरण महसुस गर्यो। उसले त्यो दिन बुझ्यो, संसार बदल्न मलाई हजारौँ फटाफट कार्यहरू गर्नु पर्दैन। कसैको संसार बदल्न सक्ने एउटा कर्म नै पर्याप्त रहेछ। यसरी यो कथा यहीँ सकिन्छ। यसले भन्छ, सानोतिनो कामले केही हुन्न भन्ने सोच्नु नै ठुलो भ्रम हो। हामी धेरैजसो मानिसहरू ठुलो परिवर्तनका कुरा गर्छौँ, तर संसार सधैँ सानो ठाउँबाट बदलिन सुरु हुन्छ। एकजना मानिस, एउटा क्रिया र एक निर्णायक क्षण। यो कथा केवल समुद्रको तारा माछा र एउटा युवकको कुरा होइन। यो त हरेक समय हरेक हृदयभित्र भइरहेका सङ्घर्षहरूको कथा हो। हामी सबै कहिले न कहिले त्यो यात्रु हौँ जो समस्याहरू हेरेर असहाय महसुस मात्रै गर्छौँ, तर त्यो युवक पनि हामीभित्रै कतै लुकेको हुन्छ, जो भन्छ जसको लागि सकिन्छ त्यसको लागि केही गरौँ। आजका यी दुईवटा कथाहरू यहाँलाई कस्तो लागे? दुईवटा मध्ये कुन चाहिँ अलि बढी राम्रो लाग्यो त्यसलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।